रवि लामिछाने यस्तो नेतृत्व हो जसले बेचिएका मान्छे ल्याउने मात्र होइन, यो विदेशमा गएर वहीँ प्रोफाइल बनाएका मान्छेलाई पनि ल्याएर त्यही प्रोफाइलमा यहाँ कर्म गराउन सक्ने क्यापासिटी भएको मान्छे रवि लामिछाने हो। राम्रो गर्छु भन्ने मान्छेलाई के हुन्छ भन्नुहुन्छ भन्दा सफा भइरह्यो भने त्यो सफामा किरा बस्न मन पराउँदैन क्या। अहिलेको समयमा पहिले जस्तै पुराना बाआमाहरूलाई ठग्न त्यति नगरे हुन्थ्यो कि जस्तो लाग्छ मलाई। तैपनि राजनीतिक प्रतिशोध भन्ने छ, यो होइन भन्न पनि सकिन्न। किन होइन भन्न सकिन्न भन्नुहुन्छ भन्दा मान्छे पार्टीगत मान्छेहरू लुकाइएका छन् क्या। त्यो भएको हुनाले राजनीतिक प्रतिशोध हो भनेर 90% मैले पनि भन्न सक्छु। अदालतबाट चाहिँ झन् अब मलाई यो बोल्ने अनुमति छ छैन थाहा छैन, 100मा 100% हो भन्छु। किन भन्दा अदालतमा राजनैतिक पार्टीको कोटाबाट सङ्गठनबाट चाहिँ न्यायाधीश नियुक्ति हुँदो रहेछन्। कर्म गरेर आएको मान्छेलाई त त्यही कर्मको रफ्तार माथि बढाउनु दिएको भए के हुन्थ्यो, देश त बन्थ्यो नि। तर यहाँ के हुन्छ भन्नुहुन्छ भन्दा यो राजनीतिप्रति त्यति धेरै मलाई त थाहा छैन, उहाँप्रति चाहिँ मान्छेले अलिकति माथि बढ्नुभयो गर्नुभयो भनेर मान्छेले त्यो खुट्टा तान्ने प्रवृत्ति हो र रोक्ने प्रवृत्ति नै हो।
खुट्टा तान।
किनकि अहिले मैले आफूले सुनेअनुसार अदालतले अड्डा सार भनेर काठमाडौँ पठाऊ भनेर भनेको छ, मानेनन्। अहिले फेरि तिनै एमाले, काङ्ग्रेस, माओवादी, एबिसिडी को को हो सबैले फेरि होइन काठमाडौँ ल्याउनुपर्छ भन्न लाउनु भयो अरे। किनकि के अरे त्यही उहाँ अदालतमा भएको बुटवलमा कुनै कहाँ चुनाव हुन लागेको छ अरे, त्यो त्यहाँ बस्यो भने प्रभाव हुन्छ, उसैले जित्छ भनेर फेरि यता ल्याउन खोज्दैछन् अरे।
नमस्कार, कार्यक्रम दृष्टिकोणमा यहाँलाई स्वागत छ। म सुषमा खत्री। यस कार्यक्रममा हामी देशको विभिन्न समसामयिक विषयवस्तुमा संवाद गर्ने गरेका छौँ। आजको श्रृङ्खला भने अलिक फरक किसिमको रहेको छ। हामी यहाँभन्दा अगाडि विशुद्ध राजनीति, नेपाली जनता र जनताको सरकारका विषयमा संवाद गर्ने गरेका छौँ र आज त्यो विषयमा पनि केन्द्रित रहनेछ, तर त्यसमा पनि अर्को विषयवस्तु रहनेछ, धर्म। हामीले मान्ने धर्म कस्तो रहेको छ, हामीले केलाई धर्म मान्ने, पछिल्लो समय धर्मका परिभाषाहरू पनि फेरिएका हुन् कि भन्ने आकलन हामीले गर्न थालेका छौँ। आजको श्रृङ्खला यिनै विषयवस्तुहरूमा केन्द्रित रहनेछ र आज हामी नेपाली राजनीतिलाई पनि जोड्नेछौँ, नेपाली जनतालाई पनि जोड्नेछौँ र हामी नेपालीको धर्म संस्कारका कुरा पनि गर्नेछौँ। र आजको श्रृङ्खलामा हामीसँग संवाद गर्नका निम्ति हाम्रो स्टुडियोमा हुनुहुन्छ अमृतशरण देवाचार्य, स्वर्ण पदक विभूषित पण्डित पनि हुनुहुन्छ। उहाँसँग आज हामी संवाद गर्नेछौँ। लाग्छ यो संवाद आज अरू बेलाको भन्दा फरक हुनेछ र सन्देशमूलक पनि अवश्य पनि हुनेछ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरु हजुरलाई कार्यक्रम दृष्टिकोणमा हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर, मैले अगाडि परिचय दिँदा भने अमृतशरण देवाचार्य, आज हजुरको यो नामैबाट हैन प्रश्न उठ्छ, यो देवाचार्य नाम, यो चाहिँ तपाईँको परिचय कसरी हुन पुग्यो? धेरैले तपाईँलाई प्रश्न पनि गर्नुहुन्छ होला। आजको कुराकानी यहीँबाट सुरुवात गरौँ।
मेरो नाम चाहिँ अमृत पन्थी हो है। म गुल्मीमा जन्मेको र अमृत पन्थी भए पनि र पढ्दै जाने क्रममा पढ्दै गइयो। उत्तर मध्यमा पढेर जब म शास्त्री पनि पढ्ने र सांस्कारिक यो पुराण प्रवचनहरू पनि अध्ययन गरौँ भनेर इन्डिया प्रवेश गरेँ। सर्वप्रथम एउटा आश्रममा, वृन्दावनको आश्रममा म जोडिन पुगेँ र आश्रम जुन आश्रम साम्प्रदायिक नेम्बार्क सम्प्रदायको थियो, लक्ष्मी शरणजी महाराज हुनुहुन्थ्यो उहाँ। उहाँले त्यहाँ चाहिँ कपाल खौरेर मन्त्र सुनेर उयो हाम्रो विधि गुरु परम्परा अनुसार साम्प्रदायिक परम्परा अनुसार दीक्षा लिने र त्यहाँ नाम राखिदिनुहुन्थ्यो, अमृत शरण भनिदिनु भयो मलाई। अनि शास्त्री पढ्दैछौ, शास्त्री पढेपछि शास्त्री लेख्नु, आचार्य पढ्यो भने आचार्य लेख्नु भन्नुभएको थियो। अनि गुरु शास्त्री लेख्छन्, अनि मैले शास्त्री लेख्न मिल्छ कि नै भन्थेँ क्या मैले, जस्तै पढ्दाखेरि हुन्छ नि। अनि त्यो भन्ने बेलामा गुरुले भन्नुहुन्थ्यो आचार्य पढे आचार्य लेख्नु, शास्त्री पढ्यो भने शास्त्री लेख्नु, ठिक छ लेख्ने गरेका छन् लेख भन्नुभयो। अनि मैले चाहिँ यो साम्प्रदायिक देवाचार्य अति ठुलो पद हो फेरि सम्प्रदायको हिसाबले, त्यसको योग्य म छैन फेरि, यो मैले तथ्य बताउनुपर्छ। र यो देवाचार्य ठुलो पद त्यति मैले साम्प्रदायिक धेरै डिपली अध्ययन पनि त्यति धेरै गर्न पाइनँ, पढाइतिरै मध्यनजर भइयो धेरै। र गुरुले भनेको हुनाले अमृत शरण उहाँले जो भनिदिनु भएको थियो शास्त्री लेख्थेँ, पछाडि अमृत शरण आचार्य लेख्नुपर्ने भयो, कि त आचार्य आचार्य अमृत शरण लेख्नु पर्यो, होइन भने अमृत शरण आचार्य लेख्नु पर्यो। यस्तै केही हुनुमा मैले चाहिँ आफैले यो होइन अरू कसैले दिएको भन्दा पनि आफैले अमृत शरण देवाचार्य भनेर थपेको हो।
आचार्य गुरुले दिएको देव थपेर अमृतशरण मेरो आफ्नै नाम भयो, जन्मै नाम भयो भने देवाचार्य चाहिँ मैले आफूले गुरुले आचार्य लेख भनेको हुनाले अगाडि देवाचार्य थपेको, अरू त्यस्तो धेरै फरक विषय होइन।
हजुर, जस्तै नै अब थोरै धर्मको कुरा गर्नुपर्दा अलि पछिल्लो समय अलिकति यो धर्मको विषयलाई पनि, यो परिभाषालाई पनि थोरै परिवर्तन भयो कि, परिभाषित गर्ने तरिका यसमा अलिकति विकृति पो छायो कि भनेर पनि आकलन गर्न थालिएको छ होइन। खासमा धर्मलाई चाहिँ हामीले कसरी बुझ्ने, केलाई धर्म मान्ने हामीले?
ध्री धारणे इत्यस्मात् धातु हो भनिन्छ है। यो धातु अर्थमा धातुबाटै यसलाई उत्खनन गर्न खोजियो भने चाहिँ धारणार्थका ध्री धातु अर्थात् धारण अर्थमा बोलिने शब्द हो धर्म। धर्म हामीले चाहिँ ग्रहण गर्नुपर्छ, यसका लक्षणहरू हुन्छन्। पछिल्लो समयमा त विकृति आयो भन्ने विषय पनि जोड्नुभयो हजुरले। विकृति आउनु स्वाभाविकै हो भन्छु मैले, युग अनुसार फेरिन्छ। बिहान उदाएको सूर्य बेलुका पनि त अस्ताउँदा उस्तै हुन्न नि त, देख्दा उस्तै उस्तै देखिन्छ तर हुन्न उस्तै। दिउँसोमा चर्को घाम हुन्छ, बेलुका फेरि अस्ताउँदै जान्छ अनि डुब्छ। त्यस्तै गरेर सत्य त्रेता द्वापर हुँदै कलियुग आएको हो। यो युग अनुसार परिवर्तित हुँदै गएको हो। र हामी चाहिँ चेतनशील प्राणी हो नि त। फेरि हाम्रो त चेतना छ, बौद्धिकता छ, क्षमता छ, दक्षता छ, मस्तिष्कले राम्ररी काम गर्न सक्छ र हामी चाहिँ अति परिवर्तित नहुने कि, किनकि के आधारै नभइसके पछाडि त पुर्खाका आधार छन्, वेद, उपनिषद, पुराण ग्रन्थहरू छन्, यिनलाई आधारित बनेर एउटा नीतिमा बसिराखौँ कि भनेर हामीले आफ्नो कर्मलाई चाहिँ धर्म भनेको त्यही हो, धर्म भनेकै कर्म हो। ती कर्मलाई अनुसरण गर्दै जाने हो, पुर्खा पितृ अर्थात् वंश अनुसार त्यही नै हो साक्षातमा। अर्थात् धर्मको वास्तविक नितान्त अर्थ बताउने हो भने चाहिँ धर्म भनेको समर्पण हो।
जस्तै यो धर्मलाई चाहिँ कस्तो भनिन्छ भने होइन, धर्म गर्नलाई मन्दिरमा पूजा गरिरहनु पर्दैन, एउटा मानव सेवा नै धर्म हो। जसरी सेवा गरिन्छ त्यो नै धर्म हो, मन्दिरमा पूजा गरिरहनु चाहिँ जरुरी छैन धर्म हुनका लागि भनिन्छ नि।
कति राम्रो प्रश्न। यस्तो हो, यो अर्थमा यसलाई दृष्टान्तै दिएर बुझाउँ। धर्म गर्नको लागि पिपलमा जल चढाउनु पनि धर्मै हो, मान्छेलाई खाना खुवाउनु पनि धर्मै हो, गाईलाई घाँस खुवाउनु पनि धर्मै हो क्या। र मन्दिरमा गएर पूजा गर्नु त्यो पनि धर्मको पाटो हो। त्यो गर्नै पर्छ भन्ने होइन, गर्नै पर्छ नै पनि, गर्नै पर्छ भन्ने त भएन, गर्न पर्छ चाहिँ हो। फेरि हो, आवश्यक कसरी छ भन्नुहुन्छ भन्दा मन्दिर त मन्दिरै हो नि त।
आवश्यक चाहिँ छ।
तपाईँ अन्त शीतलता पनि छाताको शीतलता पनि शीतलै हुन्छ, तर पिपलको रुखमुनि जानुभयो भने छाता पनि चाहिँदैन, त्यसको शीतलता फरक हुन्छ क्या। हो, स्थान अनुसार फरक हुन्छ। देवालयमा गरेको ध्यान, देवालयमा गरेको श्रद्धा र घरमा गरेको श्रद्धा पनि फरक पर्छ, बाटोमा गरेको श्रद्धा पनि फरक पर्छ। यद्यपि कर्मै धर्म हो बुझ्ने हो भने चाहिँ है, कर्मलाई नै धर्म पनि मान्ने गरिरहेछ, तैपनि मन्दिरमा जानै पर्दैन भन्ने चाहिँ होइन, मन्दिरमा जानुपर्छ। मन्दिर पनि आस्थाको केन्द्र हो, मन्दिरमा जानु पर्दैन, बाउको खुट्टा ढोक्दैमा धर्म हुन्न भन्न थाल्यो भने त धर्म हो चाहिँ के त? संस्कार पनि जोडिएको हुन्छ धर्मभित्र, नैतिकता नीति जोडिएको हुन्छ, हाम्रो आस्था जोडिएको हुन्छ है, हाम्रो क्रमबद्ध पुर्खादेखि चलिआएको एउटा नीति पनि जोडिएको हुन्छ। तसर्थ धर्म आस्थासँग जोडिएको हुन्छ, कर्मलाई पनि धर्म मान्न सकिन्छ, समर्पण पनि धर्म हो र धर्मका पाटाहरू चाहिँ फरक फरक हुन्छन्।
जस्तै अहिले नेपाली समाजले चाहिँ अहिले धर्म संस्कारलाई वर्तमान समयमा आएर नि कसरी यो चाहिँ अवलम्बन गरे जस्तो लाग्छ? कतिले चाहिँ भन्नुहुन्छ होइन, धार्मिक गुरुहरूले नै भन्नुहुन्छ यो पछिल्लो समय धर्म बिर्सिए नेपाली जनताले, अब धर्मको कुरालाई चाहिँ अलिकति धेरै कुराहरू बिर्सिए, यसमा चाहिँ विकृति पनि आयो, विसङ्गति पनि आयो, वास्तविक रूपमा संस्कार अब बिर्सिए भनेर पनि भनिन्छ नि, यसमा के लाग्छ तपाईँलाई?
यो संस्कार मान्छेले बिर्सिएका होइनन्, बिर्साइएको हो क्या।
केले बिर्स्यायो?
तपाईँका पिताजी र मेरो पिताजीले के गर्नुहुन्थ्यो, हाम्रा हजुरबुवाले जिजुबाले के गरे त्यो तपाईँलाई थाहा छैन, किनकि हजुरबुवाले बुवालाई सम्झाउनु भएन, बुवाले तपाईँलाई सम्झाउनु भएन। खोज्दै जानु, खोतल्दै जानु भने तपाईँका पुर्खा जिजुबा यस्तो धार्मिक हुनुहुन्थ्यो, तलासी गर्दै जानु होला, अरूसित बुझ्दै जानु होला। तसर्थ हामीले अवलम्बन गरेनौँ क्या, हामी आधुनिकतामा र सरलतामा रम्यौँ। पुर्खाहरू बिहान 3 बजे उठेर नुहाइ धुवाइ गर्थे, बिहानको समय सुत्न हुन्न, यो ब्रह्म मुहुर्त हो, यो एकदम बौद्धिकता ग्रहण गर्ने समय हो ब्रह्म मुहुर्त, त्यो भएको हुनाले यसमा सुत्न हुन्न भनेर सिकाउँथे। तर खै त हामीले अवलम्बन गरेनौँ। उठ्ने समय बिहान 10 बजे उठ्छौँ, राति 2 बजीसम्म बस्छौँ है हामीले। अनि गरिसकेपछि के त भन्दा त्यो अवलम्बन गरेनौँ। र त्यति मात्रै होइन, पुराना ग्रन्थहरू छन्, के अरे हाम्रा नीतिहरू छन्, सबै एउटै नहोलान्, तर अवलम्बन त गर्दै जानु पर्यो नि त। अहिले त हामी त सरलताको रूपमा बिर्स्यौँ सबै। नुहाएर मात्रै बिहान शङ्ख घण्ट बजाएर मात्रै धर्म हुन्छ भन्छ मान्छेले। त्यो एउटा कर्मको लागि हो नि त, ब्राह्मण हुनको लागि त त्यो गर्नै पर्यो है। भन्छ नि त, विप्रो वृक्ष तस्य मूलम च सन्ध्या वेदा शाखा धर्म कर्माणि पत्रम तस्मान् मूलम यत् नतुरक्षणीयम छिन्ने मूलम नैव शाखा न पत्रम भन्छ क्या। त्यो भएको हुनाले विप्र यदि ब्राह्मण हो भने चाहिँ त्यसले सन्ध्या चाहिँ मूल हो, त्यसको मूल। सन्ध्या छैन भने संसार छैन। वेदहरू शाखाहरू हुन्, धर्म कर्म यिनी पातहरू हुन्। सन्ध्या नै छैन भने धर्म कर्म चन्दन यावा इत्यादि त फरक पर्ने भएन। यद्यपि त्यो होइन भन्ने होइन, धारणा अर्थमा बोलिने शब्द हो धर्म। यसमा आत्मधारण हुन्छ है, परमात्माको एउटा अंश आत्मधारण हुन्छ, त्यसै गरेर कर्म धारण हुन्छ, भाव धारण हुन्छ, सबै हुन्छ। तैपनि हामीले आफैले आफूले गर्नुपर्ने के त भनेर आफूले आफैलाई निचोड गर्न सकेका हुँदैनौँ क्या। हाम्रो धर्मले बताउँछ हरेक दिन तपाईँ उठ्नुभन्दा अगाडि आज दिन के गर्ने मैले, त्यसलाई यसो निरीक्षण गर्नुहोस्, यो योग्य छ कि छैन। सुत्ने बेलामा दिनभरि के गल्ती गरेँ, अरूलाई कसैलाई नभन्ने क्या, हामीले आफैले चिन्तन गर्ने। चिन्तन गरिसके पछाडि होइन यो त आज गल्ती गरेँ भगवान्, आज गल्ती गरेँ, अब गर्नु नपरोस् भनेर आफूले आफैलाई क्षमा दिने, आफैले क्षमा माग्ने, आफैले क्षमा दिने। क्षमा आत्माले दिन्छ, माफी तपाईँको शरीरले माग्छ। कर्म त शरीरले गर्यो, आत्माले गल्ती गरेको छैन, छैन नि त। किनकि चोर्नेलाई पनि त चोर्नुभन्दा अगाडि थाहा हुन्छ म चोर्न जाँदैछु भनेर। त्यो भएको हुनाले आफ्नो आत्माले क्षमा दिन्छ, शरीरले क्षमा माग्ने। हरेक दिन त्यो गर भन्छ क्या हाम्रो नीतिले। हामी अवलम्बन गर्दैनौँ, गरियो भने त राम्रो हुन्छ नि, धेरै राम्रो हुन्छ।
जस्तै मैले यो एउटा हाम्रो नेपालीहरूको यो हिन्दू परम्परा छ होइन, एउटा अझै मलाई इच्छा जागेर आयो होइन हजुरले यो कुरा भनिरहँदाखेरि, मृत्युपछि गरिने यो जुन यो दाह संस्कारको 13 दिने यो कर्म छ, यो विषयलाई लिएर पनि पछिल्लो समय अलिकति भिन्न किसिमले परिभाषा गर्न थालियो। बुबा आमालाई बाँचुन्जेल राम्रो गर्ने, बाँचुन्जेल पो सेवा गर्ने त मरेपछि ती 13 दिनका कर्म नगरे पनि पुण्य प्राप्त हुन्छ। यदि बाँचुन्जेली राम्रो चाहिँ स्याहार सुसार गरियो, सम्मान गरियो भने चाहिँ 13 दिनको कर्म पनि आवश्यक छैन भनिन्छ नि। यो कुरा पनि क्लियर बनाइदिनु आज।
अब त्यो एकदम जसले त्यसरी बुझ्नुभयो त्यो एकदम त्यो नकारात्मक बुझ्नुभयो। मरिसके पछाडिको कर्म भनेको परमात्मासँगको अंश स्मरण कर्म हो। त्यो बाँचुन्जेली गर्नु अर्थात् गाईले दुध दिने बेलासम्म घाँस हाल्ने, बेउन छोड्यो भने गाईलाई मार्दिने, घाँसै नखुवाउने, खुवाउने नखुवाउने भन्नुहोस् त। गाईको आत्मा त बाँचेको छ नि भर, जुनीभरि त्यसले के गर्यो, हामीलाई दुध दियो, बाछो पाल्यो, अरू बाछा दियो, जोत्नलाई कति सहायता भयो, अरू गाईहरू जन्मायो, जन्माएन र अब त्यो गाईले दुध पनि दिन्न, बाछा बाछी पाउन पनि सक्दैन, कमजोर भएको छ बुढो, त्यसलाई के गर्ने, त्यसलाई सेवा गर्नु पर्यो। गाई मरिसकेपछि के गर्ने त भन्दा खाल्टो खनेर गाड्नु पर्यो। अर्थात् कसैले दाह संस्कार गाईको पनि अन्तिम संस्कार गरिराखेका हुन्छन्। र मान्छे बितिसके पछाडि पनि के गर्नु भन्दा त्यो कर्म गर्नु भनेको यसलाई व्यावहारिक पक्षबाट हेरौँ, यसलाई तपाईँको वैदिक निर्णय पक्ष भन्दा पनि व्यावहारिक पक्षबाट हेर्दाखेरिमा बुझ्न र बुझाउन सरल हुन्छ। बितिसके पछाडि यदि बा आमालाई सम्झिएन, त्यो कर्म गरिएन भने चाहिँ अनि बाउलाई सम्झिने कहिले त, पुर्खालाई सम्झिने कहिले? अनि हामीले जस्तै साधारण अर्थमा अहिलेको बुझ्ने भाषामा बा मरिसके पछाडि बाको सम्पत्ति पनि चाहिँदैन भन्छ कि मान्छेले, बाको थर पनि चाहिँदैन भन्छ कि। यदि बाको थर राख्छ, यदि बाको गोत्र राख्छ, बा आमाको नाम नागरिकतामा हुन्छ भने अनि उसले बाको श्रद्धा गर्नु पर्दैन होला? पर्छ पर्दैन? तपाईँलाई आफैलाई के लाग्छ? त्यो कारणले होइन, यसरी नकारात्मक नफैलाउँ है। त्यो हजुवाको भरमा हामीले त्यत्तिकै हल्ला फैलाउँछौँ, ए बाँच्दासम्म गर्ने, मरिसके पछाडि मर्दासम्म त जहिलेसम्म तपाईँ उहाँको अस्तित्वमा रहनुहुन्छ तबसम्म गरिरहनुहोस्, बाँच्दासम्म गर्ने, अझ आफूले नसक्दा पनि सहयोगी राखेर श्राद्ध कर्म गर भनेको छ नीतिले। त्यो भएको हुनाले यो बाहिरी हावा मात्रै, हल्ला मात्रै हो, त्यो गर्नै पर्छ, अनिवार्य रूपमा गर्नुपर्छ। हाम्रो नीति, वेद, ग्रन्थ, शास्त्रले अत्यन्तै प्रभावशाली रूपमा यसलाई वर्णित गरेका छन्, व्याख्या गरेका छन्, अपरिहार्य हो। तसर्थ यो मिल्दैन भनेर चाहिँ हामीले भन्नु पनि मिल्दैन, त्यति शोभनीय पनि हुन्न जस्तो मलाई लाग्छ।
जस्तै अहिले हैन यो चाहिँ महिलाहरूको यो महान चाड तीज आइरहेको छ। यो तीज विशेष विभिन्न कार्यक्रमहरू पनि सुरुवात भइसकेका छन्। यो तीजमा चाहिँ निराहार पानी पनि एउटा थोक पनि ननिलिकन व्रत बस्ने एउटा चलन पनि रहेको छ। यो व्रत बस्ने कुरालाई पनि अलिकति अहिले यो युगमा आइपुग्दाखेरि अलिकति फरक किसिमले हेर्न थालिएको छ हैन। यसरी चाहिँ स्वास्थ्यको दृष्टिकोण पनि त्यहाँ जोडिन्छ हैन। यसलाई चाहिँ हामीले कसरी बुझ्ने? यो चाहिँ निराहार व्रत, एउटा पानी नखाई थुक ननिली व्रत बस्नुलाई कसरी बुझ्ने?
यो व्रत त अनिवार्य र अपरिहार्यता हो। यो आध्यात्मसँग नभएर अहिलेको मान्छेले आध्यात्मलाई औल्याउन छोडेर विज्ञानलाई आधार मान्ने गर्छन् हो। त्यो हामीले आफ्नो संस्कार छोडेर मात्रै हो, नत्र हाम्रा नीति नियम वैदिक परम्पराहरू प्रत्यक्ष विज्ञानसँग जोडिएका हुन्छन्। यद्यपि विज्ञान अनुसार मैले त त्यो ब्रिफिङ गर्न नसकौँला है, तर व्रत त अनिवार्य गर्नुपर्छ। त्यति प्राप्तिको लागि मात्रै होइन, व्रत प्राप्तिको लागि होइन, कर्तव्यको लागि हो क्या। व्रत भनेको कर्तव्य हो है। व्रतको प्रकार भन्नुभयो हजुरले, मान्छेले निराहार व्रत बस्ने। अहिले पछिल्लो समयमा हजुरले थाहा पाउनुहुन्छ होला, बिहान लामो श्वास लिनु, एकछिनसम्म रोक्ने, लामो श्वास फेर्ने है, प्राणायाम इत्यादि, त्यो चाहिँ मान्छेलाई मूल्यवान भयो। वास्तवमा व्रत त भने श्वासै नफेरेर व्रत बस्ने हो। त्यो एक मिनट प्रयास गर्न लाग्यो अहिले मान्छेले है, एक मिनट आधा मिनटसम्म यसले रोकेर व्रत गरिराखेको छ भन्छ मान्छेले होइन, रोक्न सक्यो भन्छ, पछाडि पछाडि मौन भन्न थाले मान्छेले गर्छन्। यो विज्ञान अरू मोडिफाई होला, तर त्यो त्यसैमा घुम्यो भने फेरि त्यसैमा हो क्या फेरि। र यो व्रत सासै नफेरेर त्यो कल्पनाभन्दा बाहिरको विषय भयो अहिले। र सास मात्रै फेरेर गरिने व्रत चाहिँ निराहार व्रत हो। निराहार व्रत पछाडि जलाहार व्रत हुन्छ। व्रतका प्रकार अन्तर्गत एक गिलास मात्रै पानी खाएर बसिने व्रतलाई जलाहार भनिन्छ।
हजुर।
अब जलाहार एक गिलास मात्र खाएर भएन भने चाहिँ त्यो पानीलाई 2 गिलास बढाउन सकियो, अझै बढायो 3 गिलास, बिहान दिउँसो र बेलुका 3 गिलास। अब पानी खाएर मात्रै सकिनँ भनिसके पछाडि एउटा मात्रै फल खाने नितान्त। बिहानदेखि व्रत बस्यो, दिउँसो बेलुका पूजाआजा गरिसकेपछि एउटा फल खायो भयो है, फलाहार व्रत भयो है। त्यही पनि नसकिसके पछाडि शक्तिको लागि सद्य शक्ति करी पयह भन्छ कि छिटो शक्ति दिन्छ दुधले भनेर भनेको छ हाम्रो नीतिले। तसर्थ दुध एक गिलास दुध खान सकियो, त्योभन्दा अरू चाहिँ खाएर चाहिँ व्रत भन्न सकिँदैन।
जस्तै अहिले मैले व्रतको कुरा सँगसँगै एउटा धर्मसँग जोडेर चाहिँ एउटा पुरुषत्व, नारीत्व होइन, धर्मसँग जोडिन्छ नि त यी कुराहरू। जस्तै पुरुषले कसरी धर्मलाई पालना गरे एउटा पुरुषत्व प्राप्त हुन्छ, एउटा नारीले धर्मलाई कसरी अवलम्बन गर्दाखेरि चाहिँ नारीत्व कायम रहन्छ?
पुरुषले चाहिँ कर्म गर्ने हो, कर्तव्य पालना गर्ने हो, कर्म गर्ने हो। नारीले पनि कर्मै गर्ने हो, कर्मभित्र धर्म पर्छ। पुरुषहरूका धर्म चाहिँ व्यावहारिक पक्षमा पर्ने गर्दछन्। यद्यपि छोरी मान्छे श्रीमती पाउन पनि त छोरो मान्छेले व्रत बस्छन् होला है, यता नि आउँछन् नि त कुराहरू, बस्छन् नि छोरो मान्छे सधैँ प्राय व्रत बसिरहन्छन्, धेरै बसिरहन्छन् जानेका मान्छेहरू। हरेक बार गुरु मलाई कस्तो आध्यात्मप्रति इत्यादि लाग्यो, व्रत बस्ने त सोच्दैछु मैले, म पनि व्रत बस्न त थालिराखेको छु, लगातार व्रत बसिरहेको छु, धेरै भन्नुहुन्छ अहिले आधुनिक भनाउँदा युवाहरूले पनि।
हजुर।
र यो पुरुषहरू प्राप्तिको लागि व्रत होइन क्या, यो त हामीले त नकारात्मक पारेर मात्रै हो। प्राप्तिको लागि कर्तव्यको लागि हो व्रत, कर्तव्यको लागि हो व्रत बस्ने। बार अनुसार व्रत हुन्छन्, तिथि अनुसार व्रत हुन्छन्, महिना अनुसार व्रत हुन्छन्, ऋतु अनुसार व्रत, ऐन अनुसार व्रत र संवत्सर अनुसार व्रत, वार्षिक वर्ष व्रतसम्म त्यसरी व्रत हुने गर्दछन्। मान्छेले अहिले प्राप्तिको लागि किन भन्दा आकर्षण थपिएको हुन्छ भनेर आशामा त कर्म गरिन्छ नि, यस्तो हुन्छ है भनेर। यद्यपि हामीले खेत रोप्ने हो, खेतको धान फलाइदिने त अर्कैले हो, हो कि होइन? यो त सत्य हो नि त। धान रोप्ने हो हामीले, कर्तव्य पालना गर्ने हो, फलाइदिने अब हातमा त हाम्रो छैन नि, बाला कति लाउने दाना कति लगाइदिने हाम्रो हातमा छैन, तर कर्म गर्छौँ नि, अर्कैको हातमा छ हो। कहिले पोकटै पोकटा धान फल्दै नफलेर धेरै धान धेरै हुन्छ, दाना थोरै हुन्छ, त्यो पनि भइराखेको छ। त्यो भएको हुनाले यो कर्तव्य हो, पुरुषले पनि गर्नुपर्छ, महिलाले पनि गर्नुपर्छ। र कहिले व्रत गर्ने, कसरी व्रत गर्ने, महिलाहरूलाई धेरै व्रत गर्न लगाएको, व्रत गरेको पनि देख्न पाइन्छ नि त। यो फेरि के हो भन्नुहुन्छ भन्दा महिलाहरूले व्रत गर्ने भनेको धर्ममा नारी शक्तिको अलि धेरै मूल्य बताइएका छ के यसमा। पुरुषहरूले कर्म गर्नु, जस्तै बिहे भइसके पछाडि नारीहरूले धर्मलाई पालन गर्नको लागि पतिव्रता नारी भनी हुन्छ। पति बाहिर गए पनि, पति कर्ममा हुँदाखेरि पनि घरमा गरेको आफ्नो पत्नीको कर्मका कारण उसको साफल्यता भइराखेको हुन्छ के। पुरुषले मैले गरेँ, ए बुढी बसेकी छे खाएकी छे इत्यादि भन्छन् नि। तर नारीले गरेको, नारीको भाव, नारीको कर्म अनुरूप उसको सफलता भइराखेको हुन्छ के। त्यो आशीर्वाद दिए जस्तै के है, आएको मान्छेले पछि आशीर्वाद दिए जस्तै यहाँबाट स्विच अन गर्दै पर लाइट बोले जस्तै यता नारीले श्रीमतीले घरमा गरेको कर्म, श्रीमतीले समर्पण धर्मप्रति भएको समर्पित भावले गर्दा पुरुषलाई प्रत्यक्ष प्रभाव पार्छ।
जस्तै अब हामीले महिला पुरुषको होइन, श्रीमान श्रीमतीको कुरा गरिरहँदाखेरि चाहिँ वास्तवमा गुरु यो प्रेम भन्ने चाहिँ के रहेछ खासमा?
प्रेम त अवर्णनीय शब्द हो, यो वर्णनभन्दा पनि माथिको शब्द हो। र प्रेमलाई एक शब्दमा अर्थ बताउने बेलामा चाहिँ प्रेम समर्पण हो।
हजुर,
समर्पण, नितान्त समर्पण हो। प्रेममा यो गर्ने ऊ गर्ने भन्ने हुँदैन, हो, बिना शर्त, बिना चाहना, बिना आवश्यकता है, बिना कुनै कामना केही अर्पण हुन्छ भने त्यही हो प्रेम।
हुँदैन, बिना शर्त। कसैलाई प्रेम गर्नुको कुनै कारण बिना, कसैलाई चाहिँ कारण बिना प्रेम गरिन्छ भने त्यो नै प्रेम
हो। त्यो प्रेमको अर्थ त्यो हो, नत्र अरू त स्वार्थ हो। प्रेमको कुनै बाहिरी उसमा आवरणमा गरिने स्वार्थ पुराको लागि देखाउने एउटा नाटक हो अरू त है।
हजुर। अहिले वर्तमान समयमा नि यो प्रेम चाहिँ अहिले चाहिँ होइन, अहिले चाहिँ आधुनिक युगमा चाहिँ प्रेम अलिकति धेरै विकृति भनौँ न, प्रेममा चाहिँ विकृति भयो, पहिलाको जस्तो स्वच्छ प्रेम अहिलेको समयमा छैन भनिन्छ नि, के लाग्छ हजुरलाई?
हो, सत्य हो नि त, सत्य हो, छैन पनि। र प्रेमले पहिले जस्तो अहिले हुन सक्ला जस्तो पनि लाग्दैन मलाई बिस्तारै हेर्दा। किन भन्दा भाव अनुसार हुन्छ के, भावासक्त, कामासक्त, कर्मासक्त भन्ने हुन्छ कि क्रीडासक्त भन्ने हुन्छ, यौनासक्त, प्रेमका पनि विभिन्न विभिन्न त्यो स्वरूपहरू हुन्छन्।
रूपहरू हुन्छन्।
जस्तै कोही क्रीडासक्त हुन्छन्, कतै घुम्न जानको लागि, कतै जानको लागि टुर जान पाए हुन्थ्यो भन्ने हुन्छ। कोही चाहिँ तपाईँको यौनासक्त हुन्छन् है, यौवनादि अर्थात् शारीरिक चाहनाको लागि प्रेमको एउटा नाटक गरिन्छ। जुन सबैभन्दा उत्तम प्रेम भनेको भावासक्त प्रेम हो क्या, भावमा है, भावको लागि गरिने, भावमा गरिने प्रेम चाहिँ अति उत्तम किसिमको प्रेम हो। र यो प्रेम चाहिँ स्वार्थले हुँदैन। जस्तै कसैसँग प्रेम भयो भने पनि उसका कुराहरू सम्झिँदाखेरि पनि अति आनन्द लाग्छ भित्रैबाट। फलानुसँग भेटेको छैन भनेपछि भेटेका एउटा पलले जुनीभरि बिताउन सकिन्छ। हो, त्यो चाहिँ भाव प्रेम हो, भावले। जस्तै उदाहरणको लागि बाहिर बोल्ने शब्द भन्दा नि अनुभव गर्ने शब्दहरू भावभित्र पर्दछन्, जो कानले सुन्दैन, आँखाले देख्दैन, नाकले सुँग्दैन, शरीरले यो हाम्रो छालाले इत्यादिले थाहा पाउँदैन। हो, त्यो प्रेम चाहिँ भाव प्रेम हो।
हजुर,
यो चाहिँ निश्चयपूर्ण तरिकाले समर्पित प्रेम यो हो। र प्रेमको अर्थ चाहिँ समर्पण नै हो।
हामीले अब धर्म होइन, अब विभिन्न संस्कारहरूको विषयमा पनि कुराकानी गऱ्यौँ। समय छोटो छ, मैले थोरै कुरा राजनीतिलाई जोड्न चाहेँ। राजनीतिप्रति कतिको चासो सरोकार छ हजुरलाई?
राजनीतिप्रति चासो भन्दा राजनीति त धर्म हो, मान्छेले बुझ्न नसकेर हो। धर्म कानुन हो, राजनीति धर्म हो, धर्म कानुन हो।
राजनीति धर्म
ल है, राजनीति धर्म हो।
कस्तो राम्रो।
हेर्नुहोस्, राजनीति भनेको समाजसेवा हो। समाजसेवा भने पनि हुन्छ, धर्म भने पनि हुन्छ, सत्कर्म भने पनि हुन्छ। त्यही हो राजनीतिको अर्थ वास्तवमा।
अहिले वर्तमान परिप्रेक्ष्यमा नेपालको राजनीति हेरिरहँदाखेरि नेपालका राजनीति गर्ने नेतृत्वकर्ताहरूले साँच्चै धर्म पालना गर्नुभयो?
कसैले पनि गरेका छैनन्, कसै पटक्कै गरेका छैन।
गर्नुभएको छ? धर्म बिर्सिनु भयो?
अब धर्म बिर्सिनु होइन, जानी जानी पालना नगर्नु भएको। त्यो करेन्ट हो, त्यहाँ छुँदा करेन्ट लाग्छ भने थाहा पाइ पाइ करेन्ट छोपिरहनु भएको छ र आफू कामिरहनु भएको छ क्या उहाँहरूलाई थाहा छैन। थाहा छ पनि, यो करेन्ट हो, यो छेउमाथि राखेको छु पनि थाहा छ, तैपनि कामिरहनु भएको छ। किन भन्दा आफ्नै गल्तीले गर्दा। जब धर्म नै राजनीति बनाउनु भयो भने, धार्मिक कर्म नै राजनीतिक कर्म बनाउनु भयो र धर्मलाई नै कानुन बनाइयो भने चाहिँ आनन्दले देश पनि चल्छ, राष्ट्र पनि बच्छ। हिजो धर्मै कानुन थिएन त नि। एउटी बुहारीले खर काट्न जाँदा, घाँस काट्न जाँदा घाँस सँगसँगै एउटा रोपिएको कुनै एउटा आँपको बेर्नो काट्यो भने धुरु धुरु रुँदै घरमा आउँथे हिजो बुहारी।
हजुर
अनि सासूसँग आएर आज किन मनिलो गरिछौ बुहारी भनेर सोध्ने बेलामा चाहिँ बुहारीले भन्थे, आमा मलाई थाहा भएन, घाँसको पाँजो अलि ठुलो थियो, काट्दै काट्दै जाँदा आँपको बिरुवा काटेछ, हेर्नु त सानो बिरुवा, किन रोकिछस् त, नरोप, भइहाल्यो, भोलि लगेर रोपौँला नि। ससुरा बुवाले थाहा नपाउँदै लगेर रोपौँ है आमा भोलि भन्थे, भोलि लगेर बिरुवा रोपिन्थ्यो क्या।
हजुर।
ऊ एउटा आँपको बिरुवा काट्ने बेलामा रोएर आउँथ्यो बुहारी। अहिले त्यही बुहारीले सासूको गर्दन काट्छ। धर्म नै कानुन। मान्छेलाई पाप भन्ने हुन्छ नि, पाप भन्ने मान्छेलाई फिल हुनुपर्छ क्या, अनुभव हुनुपर्छ। पाप भनेको कुकर्म हो, अधर्म हो, धर्म भनेको सत्कर्म हो भनेर बुझ्नुपर्छ हामीले। बुझ्न सकेका छैनौँ क्या।
जस्तै नेपाली राजनीतिमा अहिले पछिल्लो समय उदाएको एउटा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, जुन पार्टी अध्यक्ष हुनुहुन्छ रवि लामिछाने, यो विषयमा पक्कै पनि जानकार हुनुहुन्छ होला, अहिले चाहिँ कारागारमा हुनुहुन्छ होइन? यो विषयमा तपाईँले कतिसम्म बुझ्नु भएको छ? अहिले चाहिँ यो चाहिँ राजनीतिक प्रतिशोधका आधारमा हस्ताक्षर क्याम्पेन पनि चलिरहेको छ होइन? यो विषयलाई तपाईँले कसरी बुझ्नु भएको छ?
मलाई उहाँ व्यक्तिगत रूपमा त्यति धेरै एकचोटि बोलचाल भएको छ र धेरै नजिक भएर धेरै बुझ्न त पाएको छैन, तर कामले मैले आनन्दले चिनेको छु।
हजुर,
रवि लामिछानेज्यूलाई कामले आनन्दले चिनेको छु। हजारौँ आमा दिदीबहिनीहरूको आँसु पुस्ने, मलाई भन्दा मेरी हजुरआमालाई सोधे हुन्छ क्या। मेरो हजुरआमाले चिन्नु भएको छ, मेरो आमाले चिन्नु भएको छ, मेरो बाले चिन्नु भएको छ, मैले चिन्दिनँ भन्दा छुट्टै पाउँदिनँ उहाँलाई है। एउटा कुरा।
अर्को कुरा राम्रो गर्छु भन्ने मान्छेलाई के हुन्छ भन्नुहुन्छ भन्दा सफा भइरह्यो भने त्यो सफामा किरा बस्न मन पराउँदैन क्या। कतै सफा हुन थाल्यो भने झ्याउ हुन्छ त्यो किराहरूलाई, फोहोरहरूलाई। त्यो भएको हुनाले यो राजनीति पनि एउटा पेसा अन्तर्गत नभएर राजनीति त सेवा अन्तर्गत हो भनेर लाग्नुभएको थियो जस्तो मलाई लाग्छ। यद्यपि धेरै डिपली अध्ययन गर्न पाएको छैन, कुनै राजनीतिक पार्टी इत्यादि त्यति आबद्ध पनि भएन र आध्यात्मिक यात्रामै प्रवचनको क्षेत्रमा चलिन्छ र पनि। तैपनि राजनीतिक प्रतिशोध भन्ने छ, यो होइन भन्न पनि सकिन्न। किन होइन भन्न सकिन्न भन्नुहुन्छ भन्दा मान्छे पार्टीगत मान्छेहरू लुकाइएका छन् क्या। त्यो भएको हुनाले राजनीतिक प्रतिशोध हो भनेर 90% मैले पनि भन्न सक्छु है, प्रतिशोध हो भनेर एउटा आफ्ना मान्छेहरू लुकाइएको छन् भनेर। अनि अर्को अदालती यो सरकारतर्फबाट आफ्ना मान्छे लुकाइएका छन् राजनीतिक प्रतिशोध भनेर मैले 90% भने भने चाहिँ अदालतबाट चाहिँ झन् अब मलाई यो बोल्ने अनुमति छ छैन थाहा छैन, 100मा 100% हो भन्छु। किन भन्दा अदालतमा राजनैतिक पार्टीको कोटाबाट सङ्गठनबाट चाहिँ न्यायाधीश नियुक्ति हुँदो रहेछन्। त्यो भएको हुनाले त्यसबाट पनि मैले धेरै धेरै आशंका गर्न सक्छु र मैले आफैले पनि यसो अठोट हो कि भनेर आशंका मात्रै नभएर निचोडै थाहा थिएन मलाई त्यति। पछिल्लो पछिल्लो समयमा कहाँबाट यो तपाईँको पत्रकारिता थियो र कहाँबाट सेवा थियो र कहाँबाट राजनीति थाहा थियो र नागरिकलाई पत्रकारिता थाहै थिएन। कसैसँग बोल्नलाई ठाडो बोल्न डराउँथे मान्छे, काबुल हुन्थे, भोलि गएर जेल हालिदिन्छ, फलानुले यस्तो लेखिदिन्छ। अहिले जति मिडिया छन्, जति अहिले हातमा मोबाइल राखेर पनि सानो भ्लग बनाएर चलिरहेको छ, कसैले सत्य तथ्य आइरहेको छ, त्यसको उपज नै रवि लामिछाने हो मेरो सोचाइमा चाहिँ। हरेक जति छन् देशभरिका अहिले त धेरै मिडियाहरू देखिएका छन्, कसैले भन्दैन कि ठुला फलानु गोरखापत्र कि फलानु फलानु के कसो भनेर भन्दै भन्दैन। अहिले त मान्छेको गुण छ भने ज्ञान छ भने चाहिँ त्यत्तिकै मान्छे आइहाल्छ मान्छे। त्यो भएको हुनाले अहिलेको समयमा पहिले जस्तै पुराना बाआमाहरूले ठग्न त्यति नगरे हुन्थ्यो कि जस्तो लाग्छ मलाई। उहाँको प्रतिशोधप्रति पनि सरकारले बुझ्नुपर्छ, हिजो के थियो अस्ति के थियो भन्ने कुरा होइन, गरेको काम हेरौँ न त। जस्तै उहाँ राजनीतिमा आउनु अगाडि के गर्नुभयो? राजनीतिमा आउनु अगाडि खोलामा बाढीमा बसेर मान्छे निकाल्नु भएन कि, बस्ती बनाउनु भएन कि, होइन राजकोट अस्पताल बनाउनु भएन कि, नारी कति रोएका नारीहरूलाई ल्याउनु भयो।
विदेशमा अलपत्र परेका नेपालीहरूलाई उद्धार गर्नु,
उहाँका भिडियो हेरेर हर नरुनी मेरो आमाको एउटा कुनै उहाँको भिडियो छैन भनिसके पछाडि कर्म गरेर आएको मान्छेलाई त त्यही कर्मको रफ्तार माथि बढाउनु दिएको भए के हुन्थ्यो? देश त बन्थ्यो नि। तर यहाँ के हुन्छ भन्नुहुन्छ भन्दा यो राजनीतिप्रति त्यति धेरै मलाई त थाहा छैन, उहाँप्रति चाहिँ मान्छेले अलिकति माथि बढ्नुभयो गर्नुभयो भनेर मान्छेले त्यो खुट्टा तान्ने प्रवृत्ति हो र रोक्ने प्रवृत्ति नै हो।
खुट्टा तान।
किनकि अहिले मैले आफूले सुनेअनुसार अदालतले अड्डा सार भनेर काठमाडौँ पठाऊ भनेर भनेको छ, मानेनन्। अहिले फेरि तिनै एमाले, काङ्ग्रेस, माओवादी, एबिसिडी को को हो सबैले फेरि होइन काठमाडौँ ल्याउनुपर्छ भन्न लाउनु भयो अरे। किनकि के अरे त्यही उहाँ अदालतमा भएको बुटवलमा कुनै कहाँ चुनाव हुन लागेको छ अरे, त्यो त्यहाँ बस्यो भने प्रभाव हुन्छ, उसैले जित्छ भनेर फेरि यता ल्याउन खोज्दैछन् अरे।
हजुर हजुर।
मैले त्यो पनि बुझ्दैछु। त्यो भएको हुनाले उहाँ जहाँ बस्नुहुन्छ त्यहाँ प्रभाव पार्नुहुन्छ, किनकि उहाँलाई अपेक्षा भएको भए त साधारण मान्छे बाँचिरहने हो। हेर्नुहोस् अहिलेको जमानामा विदेशतिर सम्पत्ति लुकाएर पो कसले के पायो र केही पाएको त केही पनि छैन। यहाँ जे छ सौहार्द। उहाँले रवि लामिछाने यस्तो नेतृत्व हो जसले बेचिएका मान्छे ल्याउने मात्र होइन, यो विदेशमा गएर उहीँ प्रोफाइल बनाएका मान्छेलाई पनि ल्याएर त्यही प्रोफाइलमा यहाँ कर्म गराउन सक्ने क्यापासिटी भएको मान्छे रवि लामिछाने हो। अहिले सबै पार्टीबाट चाहिँ मान्छेहरू त्यहाँ जाँदैछन्, किनकि त्यो राम्रो ठाउँ हो। राम्रो ठाउँमा गइसकेपछि उसको आफ्नो श्रद्धा पनि हुन्छ, कामको परिपक्वता पनि आउँछ, कामले ठाउँ पनि पाउँछ, क्षमताले स्पेस पनि पाउँछ। तसर्थ मलाई चाहिँ राम्रो लाग्छ उहाँ चाहिँ। र पार्टीगत हिसाबमा भन्नुपर्दा चाहिँ अब स्वतन्त्र पार्टीमा त्यति झुकाव राख्ने भन्दा नि अरू पार्टीका पनि राम्रा मान्छे छन्। यद्यपि मलाई नेकपा एमालेको योगेश भट्टराई मनपर्छ, काङ्ग्रेसको चन्द्र भण्डारी मनपर्छ है। नेकपा एमालेको योगेश भट्टराई नै, हाम्रो गोकर्ण विष्ट मनपर्छ, गोकर्ण विष्ट मनपर्छ, काङ्ग्रेसको चन्द्र भण्डारी मनपर्छ।
ए हजुर।
उहाँहरू चाहिँ निष्कलङ्क हुनुहुन्छ। अनि बोल्नमा शालीनता भद्रता मात्रै प्रदीप गेवाली पनि एमालेको ठिकै लाग्छ।
अब राजनीतिक विषयलाई यहीँ क्लोज गरौँ। अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। मैले थोरै यो धर्म र जातीयताको विवाद चाहिँ होइन वर्षौँदेखि आइरहेको छ अहिलेसम्म पनि होइन, धर्मले यो जातीयता मान्छ?
हो, धर्मले मान्दैन, कर्मले जात देखाउने हो। कति मिठो उत्तर है।
हजुर
कर्मले जात देखाउने हो, धर्मले जातीयता मान्ने होइन।
हजुर।
जस्तै पहिले पहिले बाहुनमा पनि दुई तिनवटा प्रकार हुन्थ्यो कि, बाहुन छेत्री बाहुन, जैसी बाहुन, उपाध्याय बाहुन हुन्थ्यो कि। उपाध्याय ब्राह्मणबाट धेरै छन् उदाहरण हेर्नुहोस्। हाम्रा पुर्खाहरूले तपाईँको विधि नपुऱ्याएर, अर्थात् अहिलेको भाषामा भगाएर छोरी मान्छे ल्याएर बिहे गऱ्यो भने चाहिँ त्यो जैसी हुन्थ्यो क्या।
उपाध्यायबाट गिर्थ्यो। अर्थात् त्यो एक किसिमको कानुन थियो क्या है, पतन हुन्थ्यो। जस्तै उपसचिवबाट सचिव, सचिव कुनै के सचिवबाट उपसचिव, के के भने जस्तै अधिकृत सुब्बा खरदार भने जस्तो हो क्या यो कर्म, आफ्नो कर्म अनुसारका।
जस्तै मैले अलिकति हजुर बोल्दा बोल्दै मैले थोरै अलिकति एउटा क्वेसनलाई जोड्न चाहेँ। जस्तै अहिले पछिल्लो समय के छ भने विभिन्न घटनाहरू अगाडि पनि आएकै हुन्, अलिक मिडियामा धेरै आएको कुराहरू चाहिँ जस्तै ब्राह्मण समुदायको चाहिँ एउटा उहाँहरूको चुलो छोएको आधारमा हैन, भित्र पसेको आधारमा, खानाहरू छोइएको आधारमा, चाहिँ एउटा धारो छोइएको आधारमा पनि दलितहरूले ज्यानै गुमाउनु पर्ने घटनाहरूलाई कसरी हेर्नु भएको छ?
अब त्यो छुन जानु पनि कसरी भन्ने कुरो हुन्छ कि द्वेष भावले गइयो भने त माइलोवाला कान्छाबा पनि लडिहाल्छन् है, कान्छाबा र माइलोबा पनि लडिराखेका छन्, कोही एउटै आमाका दुईवटा भाइ पनि लडिराखेका छन्। यहाँ त जात मात्र कोतालेर हो नि त, खै दुई बहिनी लडिराखेका छन्, एउटै घरका दुई भाइहरू काटा काटा मारामार गरेका छन् होइन।
हजुर।
भनिसकेपछि त्यो जात त परको विषय भयो। कर्मको आधारमा हो ब्राह्मण हुने र नीति र ध्यान सन्ध्या कर्मको आधारमा हो पनि हो। मलाई चाहिँ त्यस्तो लाग्दैन, त्यस्तो हुनु हुँदैन। त्यो भनेको अलिकति न्यारो माइन्ड भन्छ नि, साँघुरो दिमाग भएको हुनाले उदार भाव हुनुपर्छ क्या। हाम्रो धर्म यस्तो छ भनिसकेपछि उनले छोको भनिसकेपछि छोयो भनेर काटमार भयो, अर्थात् मान्छेले अर्कालाई ज्यानै जानु सक्ने भयो भन्नुहुन्छ। तिनी मान्छे आएर, तिनी उपाध्याय ब्राह्मण आएर उहाँ पूजा गर्छन् होला पक्कै पनि। तपाईँको मनोकामना मगर पुजारी हुनुहुन्छ, त्यसै गरेर बुढा सुब्बामा मगर पुजारी हुनुहुन्छ, छ नि त मान्छे त। अझ दलित पुजारी पनि हुनुहुन्छ। दाङको नागेश्वर मन्दिर, त्यसै गरेर रोल्पाको रुन्टीगढीमा मन्दिरमा विक हुनुहुन्छ पुजारी, ढोगिराखेको छ त मान्छे गएर, पाउ परिराखेको छ। त्यो भएको हुनाले कर्म गर्नुहोस् न, यस्तो कर्म गर्नुहोस्। त्यहाँ छुँदा छुँदा तेरो घरमा मलाई भान्सा खाना लैजा इत्यादि गरेर भने तपाईँ कर्म गर्नुहोस्, पण्डित पनि त्यहाँ ढोग्न आओस्, आइहाल्छ नि, किन आएन, जहाँ पनि आउँछ। म आफै एउटै चुलामा पकाएर खाएको, मलाई ऐउण पढाउनु भएको लेखनाथ विक हुनुहुन्छ, खै श्रद्धा छँदैछ त। हो, यस्तो चाहिँ हामीले उजागर गर्दैनौँ क्या। हाम्रो गुरुसँगै बस्नुभयो, फलानाले यस्तो गर्यो उस्तो गर्यो। अहिले देशभरि जातीयता होइन, धर्ममा जातीयता छैन भनेर भीमकान्त पन्थी हुनुहुन्छ मेरो दाजी, आदरणीय दाजीप्रति श्रद्धा अर्पण गर्न चाहन्छु। अहिले त झन् राष्ट्रपतिबाट पनि केही न के के त्यो सम्मान पनि, राष्ट्रिय सम्मान पनि पाउनुभएको छ। जातीयता छैन धर्मभित्र, यो हाम्रो गोत्र चाहिँ मान्नुपर्छ तर जात छैन भनेर उहाँ लागिरहनु भएको छ। धेरै पण्डितैबाट विरोध आइराखेको छ, जातीयता छैन, फलाना यस्तो छैन भनेर। यद्यपि जातीयता नभएको भन्ने भन्दाखेरि पनि कुल परम्परा अनुसार चलिराखेको हुन्छ, गोत्र चलिराखेको हुन्छ, त्यो गोत्रलाई प्रधान मान्नुपर्छ। तर जातीयता चाहिँ मैले पनि त्यति उ गर्दिनँ, अवलम्बन गर्दिनँ। यद्यपि संस्कार मिल्दैन भने चाहिँ मान्छेसित त्यो सांस्कारिक रूपमा जोडिरहनुपर्छ भन्ने चाहिँ हुँदैन। फेरि संस्कार त मिल्नु पऱ्यो नि। ऊ धर्ममा नीतिमा छैन, सन्ध्या गर्दैन, पूजाआजा गर्दैन, धार्मिक कर्महरूमा लाग्दैन भने चाहिँ त्यो आफै पनि त धर्मबाट बाहिर भएछ नि त। यो त धर्म र अधर्म भने त यस्तो होइन कि तपाईँको म्यानेजमेन्ट, त्यसै गरेर एजुकेसन, कमर्स पढेको जस्तो त होइन। यो त आध्यात्मसँग जोडिएको हुन्छ, कर्मसँग जोडिएको हुन्छ। धार्मिक भाव छ, धार्मिक लक्षण जस्तै धृति क्षमा दमस्तयम शौचम इन्द्रिय निग्रह द्रविद्या सत्यमा क्रोध दशकम धर्म लक्षणमा, धर्मका लक्षणबाट युक्त छ भने चाहिँ यसै धार्मिक भइहाल्यो होइन र। त्यो भएको हुनाले जातीयता भन्दा नि कर्मको आधारमा जन्म न जायते शूद्र कर्मेण द्विजोच्यते पनि भनिन्छ। कर्म मात्रै भएर भएन, धर्ममा पनि कर्म मात्रै भएर हुन्न, ध्यान पनि चाहिन्छ, सन्ध्या पनि चाहिन्छ र नीति पनि चाहिन्छ, नैतिकतामा पनि रहेको हुनुपर्छ जस्तो मलाई लाग्छ।
हस् त, अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। के भन्नुहुन्छ आम नेपालीहरूलाई?
आध्यात्ममा लाग्नुहोस्। देश सनातन वैदिक सत्य सनातन धर्मको एउटा यो के हो त भन्दा जड हो, मूल हो। यहाँबाट नै हाम्रो वेद ग्रन्थ शास्त्र रचना गरिएको ठाउँ हो। अहिले भारतीय पुस्तकहरू आउँछन्, हरेक पुराणका हामीले भारतबाट पुराणहरू किनेर लिएर आएर पढ्नुपर्छ। गीता प्रेस अरूहरू प्रेसबाट ठुला ठुला भएका मान्छेहरूले पनि आध्यात्ममा लाग्दिनुहोस्, धार्मिक संस्कारहरू विकास गर्नुहोस्। देशको एउटा धर्म हुन्छ, धर्म राष्ट्रियता र धर्म र राष्ट्रियता नभएको देश भनेको देशको अस्तित्वै हुन्न। शिरमा सिन्दुर नलागी नारी जस्तो, त्यसै गरेर राष्ट्रियता नभएको नागरिक एउटै हो। त्यो भएको हुनाले हाम्रो हातमा नागरिकता छ, पासपोर्ट छ भन्दैमा हामी नेपाली होइनौँ। हामी नेपाली हुनको लागि नेपाली राष्ट्रियता चाहिन्छ, नेपाली राष्ट्रको धर्म चाहिन्छ। धर्म बिनाका कर्म चाहिँ कर्मै हुँदैनन्। तसर्थ देशको एउटा धर्म हुनुपर्छ। देशको माटो सुहाउने धर्म मात्रै नभएर विश्व ब्रह्माण्डलाई नै लिड गर्न सक्ने सनातन वैदिक सनातन धर्म चाहिँ नेपाल हो, सनातन भूमि नेपाल हो। र यसलाई चाहिँ हिन्दू राष्ट्र बनाइहाल्नु भन्दाखेरि पनि हिन्दू धर्मलाई चाहिँ प्रमोट गर्दै जानु। अरू धर्मलाई बन्द गरेर त आफै भइहाल्यो नि। अरू धर्म ल्याउने, तिम्रो धर्म प्रचार गर्छु भन्दै कमिसन खाने है, अहिले देखेन र हामीले त देखिहाल्यौँ नि कुनै कहाँबाट क्रिस्चियनको यति फन्ड आइराखेको, त्यो तिनवटा पार्टी फलाना यति मिलेर यति खाएका हामीले पढ्न पाइयो नि त। त्यो भएको हुनाले कृपया बिन्ती छ, यस्तो नगर्नुहोस्। सक्नुहुन्छ आफ्नै आमालाई खुसी दिनुहोस्, सक्नुहुन्न भने चाहिँ सौतेनी आमालाई अर्थात् आफूले चिन्दै नचिनेको आमा राम्री सुन्दर छिन् भन्दैमा यी मेरी आमा हुन् नभनिदिनुहोस्। सक्नुहुन्छ नराम्री भए पनि आफ्नै आमालाई श्रद्धा गर्नुहोस्, आफ्नै आमालाई चिरिच्याट्ट पारिदिनुहोस्, कपडा धोइदिनुहोस्, नुहाइदिनुहोस्, सफा बनाउनुहोस्, सुन्दर हुनुहुन्छ तपाईँकी आमा। जसै गरेर आमालाई ढोग्दा श्रद्धा हुन्छ। धनी छ, राम्रो छ, हुने खाने छ भन्दैमा त्यो नातै नपर्ने आमालाई लिएर आएर ढोग्यो भने चाहिँ त्योमा चाहिँ हृदयको श्रद्धा चाहिँ हुँदैन। आफ्नै आमालाई रुवाएर अर्कै आमालाई सम्मान नगरौँ, आफ्नो धर्मलाई बिर्सेर अर्को धर्म चाहिँ अवलम्बन नगरौँ भन्न चाहन्छु सबैलाई।
हस् त, कार्यक्रममा आइदिनु भयो, यो संवाद अनि यो मिठासपूर्ण कुराकानी, सन्देशमूलक कुराकानीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हार्दिक हार्दिक धन्यवाद, हजुरहरूले बोलाउनु भयो, अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् त, कार्यक्रम दृष्टिकोणको निर्धारित समय आजलाई यहीँ सकिएको छ। कार्यक्रम हेरेर कस्तो लाग्छ आफ्नो प्रतिक्रिया भने लेख्न नभुल्नुहोला। अहिलेलाई भने बिदा हुन्छ, नमस्कार।